गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। गजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। फुलको थुङ्का बहेर गयो गङ्गाको पानीमा। कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा। जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा। सेल्फबाट नै कि आफैबाट गीत गाउँदा होइन, सुर र तालको त्यस्तो नलेज हुँदैन थियो खासै। अब गीत मात्रै गाउने गर्थेँ होइन न। अब तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार, म रविन्द्र थापा उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। हामी धेरै लामो समयको यात्रापछि यति बेला दाङको लमहीमा छौँ। पछिल्लो समयमा निकै नै आफ्नो सुमधुर स्वरबाट परिचित भाइरल भन्ने एकदम भाइरल नानी हुनुहुन्छ विशाखा साई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले तपाईँलाई अहिले भाइरल भनेर जोडिसकेँ, आफूलाई साँच्चीकै भाइरल भयो जस्तो लाग्छ हो?
हल्का खास छैन जस्तो, ठिक हल्का हल्का।
कस्तो लाग्छ? कति वर्षको हुनु?
म 15।
15 वर्ष।
हजुर, म कक्षा 9मा।
कतिमा पढ्ने? कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले?
मैले भनौँ न रे 6-7मा पढ्दा गाउन त अब सानैदेखि नै गाउँथेँ होइन, गुनगुनाउने, तर त्यति
आफूलाई मेरो यो सोच चाहिँ पर्फेक्ट छ जस्तो चाहिँ कहिलेदेखि लाग्यो भनेर चाहिँ?
त्यही 5-6मा पढ्ने बेलादेखि नै।
5-6 पढ्दा है।
हजुर,
अहिलेसम्म तपाईँलाई गीत गाउँदा कुन कुन प्याटर्नको गीतहरू बढी गाउनुहुन्छ तपाईँलाई?
मैले आधुनिक प्याटर्नको सङ बढी गाउने गर्छु।
आधुनिक है।
हजुर,
अब दर्शकलाई गायिका भनेपछि गीतै खोज्नुहुन्छ, एउटा गीत गाइदिनुहोस् न तपाईँलाई मनपर्ने।
हुन्छ। जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा, दैवले नै ठुलो खेल हो, दैवले नै ठुलो खेल खेले मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
धेरै मिठो आवाजमा गीत गाउनुभयो। तपाईँले औपचारिक रूपमा सङ्गीत क्लास सिक्नुभएको छ छैन?
मैले भर्खरै त नै 1 इयर 1 वर्ष भयो होला सिक्न लागेको।
सङ्गीत सिकेको चाहिँ
हजुर,
कहाँबाट सिक्नुभयो तपाईँले?
मैले लमैमै छ होइन, ओम सङ्गीत पाठशाला, उहाँ राजेश छेत्रीज्यू हुनुहुन्छ, उहाँले गुरु, उहाँले सिकाउने गर्नुहुन्छ।
सङ्गीत नसिक्दा र सङ्गीत सिकेपछि चाहिँ के फरक पाउनुभयो तपाईँले?
सङ्गीत नसिक्दा पहिला हुन्छ नि आफै सेल्फबाट नै कि आफैबाट गीत गाउँदा होइन, सुर र तालको त्यस्तो नलेज हुँदैन थियो खासै। अब गीत मात्रै गाउने गर्थेँ होइन, न अब कुन स्केलमा छ स्केल नबुझ्ने, सुर ताल केही नै थाहा हुन्थेन। अहिले सङ्गीत सिक्ने क्रममा त्यसको बारेमा केही नलेज भयो नि छ।
बेसिक नलेजहरू भयो होइन, त्यसले गर्दा धेरै फाइदा हुन्छ।
हजुर, बेसी। हजुर हजुर।
तपाईँको यो स्वर सुन्दा तपाईँको फ्यामिली ब्याकग्राउन्ड नै गायक हुनुहुन्छ कि जस्तो पनि छ आवाजमा। घरमा को कोले गीत गाउनुहुन्छ?
घरमा मेरो बाबा उहाँ स्वयं नै एउटा भन्नुपर्दा सिङ्गरै होइसिन्छ होइन।
ए बाबा नै सिङ्गर?
हजुर, उहाँले पनि भनौँ न अब कुनै कति एल्बमहरू झिक्नु भएको छ, अनि मम्मीले नि गाउनुहुन्छ।
ए सबैजनाले गीत गाउनुहुन्छ भनेपछि परिवारको नसा नसामा गीत सङ्गीतको उ छ।
यस्तो तिज होमा। हजुर हजुर हजुर।
बुवा मम्मीले गाएको गीत अहिले छोरीले गाइदिँदा अवश्य पनि आफ्नो बाबा मम्मी त खुसी हुनुहुन्छ होला र तपाईँलाई यति बेला जुन हाम्रो यस च्यानल हेरेर बस्नुभएका दर्शक पनि निकै खुसी हुनुहुन्छ, त्यो गीत गाइदिनु न।
यो दुनियाँमा कोही कसैको हुँदैन, चितामा जल्दाको लासलाई पनि आफ्नैले सोध्छन् अब कति बेर लाग्छ भनेर यो दुनियाँमा। यति नै।
भनेपछि तपाईँले सुरुमा जति पनि गीतहरू सिक्नुभयो आफ्नो बुवा मम्मीले गाउनुहुन्थ्यो त्यति बेला नै गीतहरू सिक्ने क्रम जारी भयो।
हजुर,
अहिले बाहिर गएर स्टेजमा गीत गाउँदा कतिको सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले?
भन्नुपर्दा मलाई फ्यामिलीदेखि त धेरै नै सपोर्ट छ, धेरै सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ त्यसकारण।
एकदम खुसी लाग्छ है।
हजुर
तपाईँले यस दाङमै गीत गाएर कति अवार्डहरू जित्ने त्यस्तो केही छ, कम्पिटिसनमा भाग लिने? अहिले त नेपाल तारा भन्छ, के के तारा तारा यस्तो आइडलहरू पनि आएका हुन्छन् होइन, तपाईँको दाङमा पनि होला नि कतिपय, भाग लिनुभएको छ त्यसमा?
हजुर। अब भन्नुपर्दा यस्तो अब हुन्छ नि, यस के अब आफ्नै ठाउँको यस्तो सोहरूमा त अब मेला उसमा त गीत गाएको छु, तर अहिलेसम्म कुनै आइडल बनेको छैन।
अवार्डै जित्ने गरेर चाहिँ गीत गाउनु
तर अहिले पार्टिसिपेट छु म पोखरामा भइरहेको नेपाल गोल्डन आइडल छ। राउन्ड बाई राउन्ड छानिँदा छानिँदा सबलाई उछिन्दै म अहिले टप 7मा पर्न सफल भएको छु।
टप 7मा एनटिभी प्लसबाट आउँछ कि?
हजुर हजुर हजुर, थाहा पाउनु भएको छ।
गीत एउटा गायिका हुनुहुन्छ, कम्पिटिसनमा पनि भाग ल्याएको, दर्शकलाई अझै सुनाउनु पर्दा तपाईँलाई मनपर्ने, तपाईँले गुनगुनाइरहने गीतहरू।
फुलको थुङ्का बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाममा छोडेको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, यो जिन्दगानीमा। त्यति नै।
प्रायः गरेर यस्तै सेन्टी सेन्टी गीत गाउनुहुन्छ,
हजुर, कारण त केही नै छैन, अब यस्तै सङ राम्रो लाग्छ।
मनपर्छ।
हजुर,
तपाईँले गोल्डन आइडलमा फर्स्टचोटि गीत गाउँदा, अडिसन राउन्डमा गीत गाउँदा कुन गीत गाउनुभएको थियो?
मैले अडिसनमा तिमी कसको भन्ने गीत गाएको थिएँ, अन्जु पन्त र स्वरूप राज आचार्यज्यूको।
एकचोटि गाइदिनु।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। यति नै।
भविष्यमा गीत गाएर नेपालको ठुलै चर्चित गायिका बन्छु भन्ने कतिको विश्वास
भन्नुपर्दा मलाई त एकदमै हुन्छ नि, के भन्नु, दिमागमा रुचि आफ्नो बन्न पाए हुन्थ्यो, जस्तै एउटा पपुलर सिङ्गर भएर देश विदेशमा चिनिन एकदमै धेरै नै मन छ।
भाग्य राम्रो हुन्छ,
र यस्तो होइन, अब सिङ्गिङमा गाउन जो नि गाउँछ नि त्यो फर्स्ट अफ अल त उसलाई रियाजको एकदमै हजुर जरुरत हुन्छ।
जरुरी छ।
रियाज गरिरह्यो भने होइन, सिङ्गिङतिरै बढी अब प्र्याक्टिस गर्दै गऱ्यो भने हुन्छु कि जस्तो लाग्छ आफूमा।
भनेपछि तपाईँको म जस्तै म प्र्याक्टिस गर्छु, अवश्य नै एक दिन चाहिँ नेपालको पपुलर सिङ्गर बन्छु भन्ने लक्ष्य छ।
हजुर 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 हजुर।
एकदमै। प्रायः गरेर तपाईँले गीत गाउँदा कुन कुन गायकको गीतहरू बढी गाउनुहुन्छ, कसको गीतहरू मनपर्छ तपाईँलाई?
मैले अब अन्जु पन्तकै गाउँछु प्राय, अनि मेलिना राई हुनुहुन्छ जो अहिले एकदम पपुलर, जो बढी भाइ चर्चित हुनुहुन्छ उहाँकै।
प्रायः गरेर
अनि मलाई अब नारायण गोपालज्यूको सङ होइन,
नारायण गोपालको नाम लिनुभयो, हामीले सम्झिनै पर्ने नाम हो, स्वर सम्राट हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको लागि उहाँको एउटा सम्झनामा पनि तपाईँले एउटा गीत गाइदिनुहोस्, तपाईँलाई मनपर्ने गीत जुन नारायण गोपालको गीत।
गाजलुती है। गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश छाला पर्यो कालिलो मायामा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, छल्केको त्यो
मनै मन हुन्छ नि एकदम रुवाउने गरेरै गाइदिनु भयो, चटक्कै खाने गरी गाइदिनु भयो तपाईँ
हो, thank you भन्न चाहन्छु।
एकदम हुन्छ नि। तपाईँ गीत गाउनुहुन्छ, सबैलाई रमाइलो गराउनुहुन्छ, ल नानी कसैले गीत गाइदियो भन्दा पनि गाइदिनुहुन्छ, स्वर छ। तर कहिलेकाहीँ तपाईँलाई आफ्नो भित्री मनमै दुःख लागेको दिन त्यस्तो कुनै दिन छ? आफूलाई एकदम एक्लै बसेर रुने दिन, त्यस्तो दुःख लागेको दिन छ?
त्यस्तो भन्नुपर्दा छैन अहिलेसम्म।
छैन है। एकदमै खुसी भएको दिन चाहिँ छ होला,
खुसी भएको दिन त छ, तर स्पेसल स्पेसल छैन भन्नुपर्दा।
स्पेसल छैन है,
तर अब पोखरै आइडलमा हुँदा होइन, टप अब सिलेक्सन पढ्दै जाँदा टप 10देखि टप 7 सिलेक्टमा पढ्दै जाँदा खुसी लागेको छ।
त्यति हो।
हजुर
जस्तो साथीभाइहरूले तपाईँको सङ्गीहरूले के भन्छन्, स्वर राम्रो छ गाइदेऊ क्लासमा, टिचर नआएको बेला कहिलेकाहीँ गीत गाएर रमाइलो गरेर पनि भन्छन् होला, के छ त्यो?
हजुर, भन्छन् सबैजना फ्रेन्डहरूले अब गाउँ न भनेर, अनि गाइदिन्छु होइन उनीहरूको लागि पनि एक दुईवटा कहिले कस्तो।
जस्तो तपाईँले पहिला गीत नगाउँदाको फ्रेन्ड र अहिले गीत गाइसके पछाडि अलिक बढी फ्रेन्ड हुन्छन् होला है, सबैले चिन्छ होइन?
हजुर, भनौँ पहिले गाउँदा नगाउँदा पनि त्यत्तिकै छन् फ्रेन्डसिप। अब स्टुडेन्ट लाइफमा कति के हुन्छ भने सधैँ कोही कोही फ्रेन्ड मात्रै हुन्छ सानैदेखि पढ्दै जाने, नत्र भने कोही होइन। अब कुनै अरू ठाउँ जाँदा अब स्कुल चेन्ज गरेको हुन्छ, त्यसरी एउटै बेस्टी भन्नुपर्दा त्यस्तो छैन, छैन।
छैन है। बढी माया चाहिँ बाबाको लाग्छ कि मम्मीको?
दुवैको,
दुवैको बराबर त होइन होला, अलिक थोरै।
मम्मीको। हजुर,
तपाईँले त्यस्तो आफूलाई खुसी लागेका दुःख परेका कुराहरू सेयर गर्नु पऱ्यो भने मम्मीलाई सेयर गर्नुहुन्छ कि बुवालाई?
म मम्मीलाई नै सेयर गर्ने गर्छु सबै कुराहरू होइन, स्कुलमा भयो, अब फ्रेन्डसँग कसले के भन्छ के सबै नै टुगेदर गर्दा सबै सेयर गर्ने गर्छु।
टिचरहरूले तपाईँको यहाँ कतिको माया गर्नुहुन्छ तपाईँलाई? हामी अहिले यति बेला तपाईँको स्कुलमै छौँ, तपाईँले पढ्ने स्कुलमै छौँ, कतिको माया गर्नुहुन्छ
टिचरहरूले भन्नुपर्दा एकदमै माया गर्नुहुन्छ होइन, धेरै सपोर्ट मिलिरहेको छ उहाँहरूबाट, धेरै नै सपोर्ट गरिरहनु भएको छ, खुसी लागेको छ। हजुर
लाग्छ? जोस् अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ।
हजुर
तपाईँ जस्तै भाइरल समीक्षा अधिकारी हुनुहुन्छ, उहाँको गीत सुन्नुभयो?
हजुर, सुनेको छु
सुन्नुभयो? कुन कुन गीत सुन्नुभयो उहाँको?
मैले उहाँको बालापनको उमेर भन्ने सङ।
उहाँको चाहिँ त्यो गाइदिनु मिल्छ?
हजुर, मिल्छ, अन्तरादेखि गीत आउँछु। हुन्छ। ए सरी। केही छैन चिन्ता, केही छैन पीडा, खुला कसको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर।
जस्तो समीक्षा जस्तै म पनि भाइरल हुन पाए हुन्थ्यो, मलाई पनि देश विदेशमा सबजनाले यत्तिकै चिने हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ उहाँहरू देख्दा। हजुर,
तपाईँलाई पर्सनली भन्दा समीक्षाको स्वर चाहिँ कस्तो लाग्छ त?
एकदम राम्रो लाग्छ।
मिठो लाग्छ है।
हजुर।
मैले पनि बिबिसीलाई भेटेपछि एउटा गीत चाहिँ मेरो तर्फबाट गाउन लगाइदिउँला भनेको छ।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, हे भइगो भइगो तिमीसँग पिरिम नलाउने।
धेरै धेरै धन्यवाद, मेरो आग्रहमा नि एउटा गीत गाइदिनु भयो। र अहिले तपाईँलाई जति पनि यस हाम्रो डेली अनलाइन मिडियाबाट हेर्नुभएका दर्शक हुनुहुन्छ, उहाँको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
जति पनि डेली अनलाइन मिडिया हेरेर बस्नुहुने दर्शकहरूमा सबभन्दा अगाडि त म विशाखा साईको नमस्ते भन्न चाहन्छु र जसरी पनि अहिले होइन अब युट्युबहरूमा भिडियो हेरेर लाइक गर्ने अनि जसरी माया दिइरहनु भएको छ, यो माया आगामी दिनहरूमा पनि दिँदै गर्नुहोला भन्न चाहन्छु। र मलाई अहिले म यो पोखरामा भएको आइडलमा टप 7मा पर्न सफल भएकी छु। मलाई भोट गरिदिनु होला भन्न आग्रह गर्दछु।
भोटिङ कोड पनि भनिदिनुहोस् न, यो एउटा मौका पनि हो तपाईँको।
हुन्छ हजुर, मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NGI space BS16 लाई 33001मा सेन्ड गरेर मलाई भोट गर्न सक्नुहुन्छ र मलाई धेरै धेरै भोट गरिदिनु होला भन्न सबैलाई बिन्ती गर्दछु।
धेरै धेरै धन्यवाद। हामी तपाईँको स्कुलमै आएर कुराकानी गरेका छौँ। अवश्य पनि तपाईँको यो सुमधुर स्वर देशव्यापी रूपमा चर्चा पाउनेछ, देश विदेशका दर्शकहरूले मन पराउनेछ, हामी पनि कामना गरौँ। आगामी दिनमा तपाईँको मुखबाट धेरैभन्दा धेरै रेकर्ड गरेका गीतहरू पनि सुन्न पाऊँ। हाम्रो शुभकामनासहित बिदा हुन्छौँ। नमस्कार।
हस्, नमस्ते।